निर्वाचनकै मुखैमा रवि लामिछानेलाई लाग्यो निकै ठुलो झड्का, लाग्यो यति ठुलो मुद्दा। रवि लामिछाने विरुद्ध परेको उजुरी के हो? अबको प्रक्रिया के हुन्छ? के रवि लामिछानेले निर्वाचन लड्न पाउँदैनन् त? यसबारे सम्पूर्ण जानकारी। सातौं पटक चुनावी मैदानमा उत्रिएका यी नेताहरूले देश विकास गर्लान् त? कहाँ कहाँबाट उठ्दैछन् त? यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे यतिबेला निकै ठुलो घोषणा। मतदाताहरूले मलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको ठोकुवा। निर्वाचनपछि मलाई नै राष्ट्रपति बनाउने भनेर सहमति भएको छैन भन्दै झलनाथ खनालले गरे प्रधानमन्त्री भए देशलाई समृद्ध बनाउने घोषणा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ताप्लेजुङ र खोटाङको सभालाई सम्बोधन गर्दै भ्रष्टाचारी र देश बर्बाद पारेको भन्दै देउबा र केपी शर्मा ओली प्रचण्डलाई भोट नदिन डाक्टर गोविन्द केसीको जनतालाई आग्रह। अबको प्रधानमन्त्री गगन कुमार थापा भन्दै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले गरे यति ठुलो घोषणा। इलाम, झापा, मोरङ र सुनसरीमा सत्तारूढ दल गठबन्धन बलियो। आगामी प्रतिनिधि सभा निर्वाचनमा यस्तो छ अङ्कगणित। र काङ्ग्रेसमा खुले अभिनेता प्रदीप खड्का नवलपरासी पुगेर विनोद चौधरीका लागि मागे भोट। गठबन्धनलाई जिताउनुहोस्, ओलीले जस्तै संसद विघटन गर्दैनौ, देशलाई समृद्ध गराउँछौ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो भनाई। केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4 मा महाभारत हुँदैछ। निर्वाचन आयोगले खरिद गरेको स्यानिटाइजर गुणस्तरहीन भएको खुलासा। 5 वर्ष प्रधानमन्त्री भए भने मुलुकलाई नयाँ मोडमा पुर्याउँछु भन्दै नेता झलनाथ खनालको यस्तो भनाई। रवि लामिछानेलाई चुनावकै मुखमा लाग्यो निकै ठुलो झड्का। रवि लामिछाने विरुद्ध परेको उजुरीले लियो निकै ठुलो रूप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चुनावकै मुखमा निकै ठुलो झड्का लागेको छ। यसैबीच मंगलबार चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चितवन 2 का उम्मेद्वार रवि लामिछानेको उम्मेद्वारी खारेजीको माग गर्दै एउटा उजुरी दर्ता भएपछि यति बेला यसले निकै हैलाखैला मचाएको छ। राजकुमार पाण्डेले दर्ता गरेको उजुरीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अमेरिकाको नागरिकता नत्यागेको कारण उम्मेद्वारी खारेज हुनुपर्ने माग गरिरहेको छ। चितवनका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले उजुरीको बेहोरा तत्काल निर्वाचन आयोगमा जानकारी गराएका छन्। कार्यालयले बुधबार नै लामिछानेलाई उक्त उजुरीको विषयमा स्पष्टीकरण सोध्ने तयारी गरेको बताइएको छ। स्पष्टीकरणको जवाब आएपछि उजुरी र जवाफ निर्वाचन आयोगमा पठाउने बताइएको हो। मुख्य निर्वाचन अधिकृत थापाका अनुसार लामिछाने विरुद्ध दुईवटा उजुरी छन्। एउटा नवलपरासी र अर्को चितवनकै बासिन्दाले उजुरी दिएका हुन्। एउटा उजुरीमा लामिछानेको नेपाली नागरिकता नै कायम नरहेको दाबी छ र अर्कोमा उनले खारेज भइसकेको पुरानो नागरिकता पेश गरेर मनोनयन दर्ता गराएको उल्लेख। दर्शकबिन, नेपाल नागरिकता ऐन 2063 को दफा 10(1 अनुसार कुनै पनि नेपाली विदेशी मुलुकको नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः खारेज हुन्छ। लामिछाने अमेरिका गएर त्यहाँको नागरिकता लिएका थिए। कानुन अनुसार त्यसपछि उनको नेपाली नागरिकता स्वतः रद्द भएको थियो। उनी नेपाल फर्किएपछि समेत विदेशको नागरिकता त्याग्ने प्रक्रिया अगाडि बढाएका थिएनन्। उनी नेपाल फर्केर टेलिभिजन कार्यक्रममा व्यस्त भएका बेलामा प्रेस काउन्सिल नेपालमा रवि लामिछाने विरुद्ध उजुरी परेको थियो। अमेरिकाको नागरिकता लिएका उनले नेपालमा श्रम स्वीकृत नलिई काम गरेको उजुरी सार्वजनिक भएपछि रवि लामिछानेले अमेरिकाको नागरिकता त्याग्ने प्रक्रिया अगाडि बढाएको घोषणा गरेका थिए। नागरिकता ऐनमा भएको व्यवस्था अनुसार विदेशको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाउन साथ नेपालको नागरिकता फेरि सक्रिय हुन्छ। नागरिकता ऐनको दफा 11 मा भनिएको छ, कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेमा निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुने समेत बताइएको छ। तर उनले अमेरिकाको नागरिकता त्याग्ने प्रक्रिया अगाडि बढाएको निस्सा सरकारी कार्यालयमा पेश गरेका थिए वा थिएनन् भन्ने यति बेला खुल्न नसकेको अवस्था रहेको छ, जसको कारण उनको नेपाली नागरिकता कायम रह्यो कि रहेन भन्ने पुष्टि भइ नसकेको अवस्था रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराका अनुसार उनले अमेरिकाको नागरिकता त्यागेका हुन् र त्यसका आधारमा नेपाली नागरिकता समेत कायम भइसकेको बताएका छन्। लामिछानेले 4 जेठ 2075 मा अमेरिकाको नागरिकता फिर्ताको प्रक्रिया अगाडि बढाएको र त्यसको निस्सा समेत जिल्ला प्रशासन कार्यालयमा पेश गरिएको बोहराले बताएका छन्। केही दिन अघि अनलाइन खबरसँगको कुराकानीमा लामिछानेले आफूमाथि पुराना सबै प्रश्नहरू निरूपण भइसकेको बताएका थिए। कुनै च्याप्टर मैले खुल्ला राखेको छैन, सबै च्याप्टर मैले विधिवत रूपमा राम्ररी बन्द गरेको छु, लामिछानेले बताएका हुन्। तर दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेको निर्वाचन प्रक्रिया अर्थात् उम्मेदवारी खारेज हुन सक्ने समेत कतिपयले आकलन गरेका छन्। यता मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन स्रोतका अनुसार लामिछानेले सुरुमा आफूले लिएको नागरिकताको प्रतिलिपि नै मनोनयनका क्रममा पेश गरेका छन्। उजुरीकर्ताको दावी अनुसार अमेरिकाको नागरिकता त्याग्ने प्रक्रिया अगाडि बढेपछि उनले फेरि नयाँ नागरिकता लिनुपर्ने थियो। उजुरीकर्ताले खारेज भइसकेको पुरानो नागरिकताको प्रमाणपत्र मान्य नहुने जिकिर समेत रहेको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले ताप्लेजुङ र खोटाङको सभालाई सम्बोधन गर्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार ताप्लेजुङ र खोटाङमा आयोजना गरिने चुनावी सभालाई सम्बोधन गर्ने भएका हुन्। सत्तारूढ दल गठबन्धन ताप्लेजुङद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्न पुष्पकमल दाहाल प्रचण्ड ताप्लेजुङ आउने भएको जिल्ला निर्वाचन परिचालन समिति संयोजक मिङमा डङडु शेर्पाले जानकारी दिएका छन्। सदरमुकाम स्थित तोकमे डाँडामा आयोजित सभालाई नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधार लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सातौं पटक चुनावी मैदानमा उत्रिएका यी नेताहरूले अब जनतालाई कस्तो विकास देलान् हो? दर्शक महानुभावहरू, सङ्घीय सांसदको प्रतिनिधि सभातर्फ 165 सांसदका लागि आगामी मङ्सिरमा मतदान हुँदैछ। प्रदेश सभासँगै हुन लागेको प्रतिनिधि सभातर्फ 2412 उम्मेद्वार चुनावी मैदानमा छन्। उम्मेद्वारमध्ये ठूलो सङ्ख्या स्वतन्त्र र साना दलबाट परेको छ। 2072मा जारी संविधानमा थ्रेसहोल्डको व्यवस्था गरिएकाले 2074मा तुलनात्मक कम उम्मेदवारी परेको थियो। तर स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारले ल्याएको नतिजाका कारण स्वतन्त्र उम्मेदवारी दिने र नयाँ दलको सङ्ख्या बढेको छ। तर मुख्य दलहरूको उम्मेद्वार भने लगभग चिनिएकै नेताहरू छन्। त्यसमध्ये कतिपय उम्मेद्वारहरू कुनै चुनाव नछोड्ने नेताहरू पनि छन्। ती नेताहरूले पञ्चायत अन्त्यपछिका सबै चुनाव लडेका छन्। शेरबहादुर देउबा, केपी शर्मा ओली, झलनाथ खनाल, रामचन्द्र पौडेल, विजय कुमार गच्छदार, कृष्णप्रसाद सिटौला, कृष्णगोपाल श्रेष्ठ, महन्त ठाकुर, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, रमेश रिजाल, पृथ्वी सुब्बा गुरुङ, रामचन्द्र झा, राजेन्द्र पाण्डे, राजेन्द्र महतो, सर्वेन्द्र नाथ शुक्ला, हृदय त्रिपाठी र दीपक बोहरा सबैले चुनाव लडेका छन्। दर्शकबिन, यी नेताहरूले यस पटक सातौं चुनावी प्रतिस्पर्धा गर्दैछन्। उपनिर्वाचन समेत जोड्दा कृष्ण गोपाल श्रेष्ठ र कृष्ण प्रसाद सिटौलाको त यो आठौं प्रतिस्पर्धा हुनेछ। दर्शक महानुभावहरू, अझै पनि यी नेताहरूले नेपाललाई कति विकास देलान्, कति आश गर्ने तपाईहरूले मनन गर्न जरुरी रहेको छ। 2048 सालको चुनाव जितेर गृहमन्त्री भएका देउबा 5 पटक प्रधानमन्त्री भइसके। त्यसपछि 2051, 56, 64, 70 र 74 गरी सबै चुनाव जितेका देउबा यसपटक फेरि प्रधानमन्त्री बन्ने गरी चुनावी मैदानमा होमिएका छन्। देउबालाई यो चुनावमा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, लोसपा र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनको साथ रहेको छ। तत्कालीन प्रधानमन्त्री विश्वप्रसाद कोइरालाको निर्वाचित सरकार विघटन गरी 17 पुस 1 गते पञ्चायत शासन सुरु भएपछि देउबा सक्रिय राजनीतिमा होमिएका थिए। उनी 14औं महाधिवेशनबाट दोस्रो पटक काङ्ग्रेसको सभापति रहेका छन्। देउबा लगत्तै 2051मा गृहमन्त्री बनेका केपी शर्मा ओली पनि सातौं चुनाव लड्दैछन्। 2064 बाहेक सबै चुनाव जितेका ओली फेरि प्रधानमन्त्री बन्ने गरी चुनावी मैदानमा होमिएका हुन्। 2072 र 2074मा प्रधानमन्त्री बनेका ओलीलाई नेकपा एमाले फेरि अगाडि बढाएको छ। मङ्सिर 4मा ओली सरकार मूल नारासहित एमाले चुनावमा होमिएको छ। 2025 सालदेखि पूर्णकालीन राजनीतिमा रहेका ओली 2048, 51 र 56मा झापा 6बाट जितेका थिए। ओलीलाई यो चुनावमा राप्रपा, जसपा, नेपाल परिवार दल लगायतको समर्थन रहेको छ। 2074को अन्तरिम सरकारमै मन्त्री बनेका झलनाथ खनाल पनि इलामबाट सातौं पटक चुनाव लड्दैछन्। एमालेबाट अलग भएर एकीकृत समाजवादीमा आबद्ध झलनाथ खनालले 2056 बाहेकको चुनाव जितेका छन्। यसपटक उनलाई सत्तारूढ दल गठबन्धनबाट इलाम 1बाट उम्मेद्वार रहेका छन्। दर्शकबिन, 2074 बाहेक सबै चुनाव जितेका नेता रामचन्द्र पौडेल यसपटक तनहुँ 2बाट उम्मेदवारी रहेका छन्। यसको बारेमा के भन्नुहुन्छ अवश्य पनि दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला।